बिहिबार बिहान मलेसियाको जोहर राज्यको गेलाङपाटा क्षेत्रमा रहेको सुङ्गै पुलाई नजिकै एक प्रहरी हेलिकप्टर दुर्घटनाग्रस्त भयो। हेलिकप्टर सिधै पानीमा खसेको थियो। मलेसियाको नागरिक उड्डयन प्राधिकरणले विज्ञप्ति जारी गर्दै हेलिकप्टरमा सवार पाइलट सहित पाँचैजना सकुशल रहेको जानकारी दिएको छ। उनीहरूलाई मलेसियाको सामुद्रिक प्रहरीले तुरुन्तै उद्धार गरेको हो। तीमध्ये दुईजना भने गम्भीर घाइते भएका छन्। घाइतेहरूलाई जोहर बारुको सुल्तानाहा अमिना अस्पतालमा उपचारका लागि लगिएको छ। हेलिकप्टर बिहान 9 बजेर 51 मिनेटमा तान्जुङ कुपाङ प्रहरी चौकीबाट उडेको थियो। प्रहरी महानिरीक्षक खालिद इस्माइलका अनुसार दुर्घटनाग्रस्त AS 355 N हेलिकप्टर बिहान करिब 10 बजेर 25 मिनेटमा दुर्घटनामा परेको थियो। उक्त हेलिकप्टर क्षेत्रीय सुरक्षा तालिममा सहभागी भइरहेको उनले बताए। दुर्घटनाको कारण भने अझै खुलाइएको छैन। घटनाको विस्तृत छानबिन वायु दुर्घटना अनुसन्धान ब्युरो मार्फत हुने बताइएको छ।